नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृतराज काफले। अहिले कर्मचारी समायोजन प्रक्रिया निकै सकसपूर्ण बनिरहेको छ। सरकारले नियमित हिउँदे अधिवेशनको मुखमा कर्मचारी समायोजन अध्यादेश जारी गरेपछि सुरु भएको कर्मचारीको आन्दोलन र आक्रोश अझै मत्थर भएको छैन। सरकारले समायोजनका नाममा विभेद गर्न खोजेको भन्दै आन्दोलित निजामती सेवामा आबद्ध कर्मचारीले अध्यादेश प्रतिस्थापन विधेयक दर्ता गर्दा प्रतिकूलका व्यवस्था संशोधन गर्न दबाब दिइरहेका छन्। कर्मचारी आन्दोलनको प्रभाव प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारदेखि स्थानीय तहमा समेत परिरहेको छ। कर्मचारीले कर्मचारी समायोजन अध्यादेश तत्काल सच्याउन दबाब दिइरहेको बेला समायोजन अध्यादेश संसदमा टेबल भइसकेको छ। समायोजन अध्यादेश संसदले स्वीकृत समेत गरेको छ, तर देशभरका स्थानीय तहको कार्यालयको कामकाज ठप्प अझै नियमित बन्न सकेको छैन। समायोजन अध्यादेशले विभेद सिर्जना गरेको भन्ने निष्कर्षसहित आन्दोलनका चरणबद्ध कार्यक्रम घोषणा गरेका कर्मचारीले देशभरका सबै स्थानीय तहको कामकाज अनिश्चितकालीन बन्द गर्ने सम्मको चेतावनी दिइरहेका छन्। निजामती कर्मचारीलाई दिँदै आएको सेवा सुविधासँगै पदोन्नति तथा पदस्थापन जस्ता सम्भावनाहरू साँघुरो पारिएको उनीहरूको आक्रोश छ।
सरकारले हालै जारी गरेको कर्मचारी समायोजन अध्यादेश विरुद्ध निजामती सेवामा आबद्ध कर्मचारीले थालेको चरणबद्ध आन्दोलन अझै रोकिएको छैन। यो बीचमा सरकारले अध्यादेश जारी गरेपछि सडकदेखि सदनसम्म अध्यादेशका विरुद्ध तीव्र आक्रोश व्यक्त भइराखेको छ। राष्ट्रिय कर्मचारी महासंघले पनि कर्मचारी समायोजन अध्यादेश 2075 का सन्दर्भमा आफ्नो मागहरू सार्वजनिक गरेको छ। महासंघले आफ्नो चौथो राष्ट्रिय सम्मेलनबाट पारित गरेका 5 बुँदे निर्णयभित्र कर्मचारी समायोजन अध्यादेश सम्बन्धी 7 बुँदे माग समेत परेका छन्।
जहाँसम्म कर्मचारी समायोजन गर्ने कुरा, परिचालन गर्ने कुराका लागि नेपाल सरकारलाई कुनै पनि समस्या थिएन। तीन तहका सरकार गठन भइसकेका थिए। त्यसमाले चाहिँ एउटा आदेश जारी गरेर चाहिँ के छ भने कर्मचारीहरूलाई केही समयका लागि खटाउन सकिन्थ्यो र स्थायी तौरले कर्मचारीको सेवा शर्त सुविधाका बारेमा, पदोन्नतिका बारेमा चाहिँ के छ भने त्यो एउटा ऐनबाटै निर्देशित हुनुपर्छ। त्यसमा तीन तहको ऐनहरू, सङ्घको निजामती सेवा ऐन, त्यसपछि प्रदेशको निजामती सेवा ऐन र स्थानीय सेवा सञ्चालन ऐन ल्याउनु पर्थ्यो। त्यो ऐन नल्याउँदाखेरि 81 अध्यादेश ल्याउँदाखेरि अब थुप्रै ग्रिभान्सहरू छन् कर्मचारीहरूका। अब यसले चाहिँ केही थप समस्या उत्पन्न गर्न सक्छ।
मङ्सिर 26 गते सरकारले संसद छलेर ल्याएको कर्मचारी अध्यादेश विरुद्ध एकताबद्ध देखिएका कर्मचारी संगठनहरू सरकारले आफूहरूको माग सम्बोधन गर्नुपर्ने एक सूत्रीय अडानमा छन्। सरकारले कर्मचारीलाई हतोत्साहित पार्न खोजेको र यो तत्काल रोकिनुपर्ने अनि सङ्घीय निजामती सेवा ऐन, प्रदेश निजामती सेवा ऐन, स्थानीय सेवा ऐन र कर्मचारी समायोजन ऐन एकैपटक संसदबाट ल्याउनुपर्ने कर्मचारीहरूको माग छ। कर्मचारीमा विभाजन ल्याएर कर्मचारीबाटै शासन अनि शासकीय प्रणाली सफल बनाउन खोज्नु आत्मघाती हुन्छ, उनीहरूले चेतावनी दिएका छन्। कर्मचारीले हारेको सिपाही बनाएर खटाइएका कर्मचारीबाट सङ्घीयता कार्यान्वयन हुन नसक्ने समेत स्पष्ट पारेका छन्। सरकारले विश्वको अभ्यास अनुसार सम्मानजनक रूपमा कर्मचारीलाई काममा खटाउन नसकेको, निहित व्यक्तिगत स्वार्थका कारण वित्तीय आयोगको अध्यक्ष संवैधानिक आयोगहरूको प्रमुख हुने जस्ता मनसायबाट केही प्रशासकले विभेदकारी कर्मचारी अध्यादेश ल्याउनका लागि सरकारलाई उक्स्याएको सम्म टिप्पणी कर्मचारीहरूले गरेका छन्। तर पनि कर्मचारी समायोजन ऐन 2074 हुँदाहुँदै संसद छलेर अध्यादेश जारी गरेको सरकार अहिले कर्मचारीहरूको गुनासो सुन्न तयार देखिएको छैन।
मान्य सदस्यहरूले जुन विरोधको सूचना राख्नु भएको छ, यो विरोधको सूचना राखिराख्नु पर्ने स्थिति छैन। फिर्ता लिई यो अध्यादेशलाई हामी लागू गर्दै निजामती सेवा ऐन मार्फत व्यवस्थापन गर्दै मुलुकको सङ्घीय प्रणालीलाई हामी व्यवस्थापन गर्ने र सबै कुरा यो सदनलाई कुनै पनि हालतमा छलेर हामी जाने स्थिति नभएकोले गर्दा सदनबाट पारित भएको अनुसार नै अगाडि बढ्ने भएको कारणले गर्दा यो विश्वास दिलाउँदै सरकार प्रतिबद्ध छ र व्यवस्थापन गर्नको निम्ति अगाडि बढ्न प्रतिबद्ध छ।
अध्यादेशको विरोध गरिराखेका कर्मचारीहरूको दावी छ, उत्पीडनमा परेका कर्मचारीका बारेमा सरकारले सोचेन र तत्काल कर्मचारी समायोजन ऐन संशोधन गरेन भने सरकारले अकल्पनीय क्षति बेहोर्नु पर्नेछ। यही चेतावनीका बीचमा नियमित कामकाज ठप्प पारेर सरकारलाई दबाब दिइराखेका स्थानीय तहका कर्मचारीले पनि कर्मचारी समायोजन अध्यादेश तत्काल नसच्याए अनिश्चितकालीन हडताल गर्ने चेतावनी दिएका छन्। यही चेतावनी लगत्तै देशभरका स्थानीय तहको कार्यालयको कामकाज अस्तव्यस्त बनिराखेको छ। स्थानीय तहका कर्मचारीले निजामती कर्मचारीलाई दिँदै आएको सेवा सुविधाबाट आफूहरूलाई वञ्चित नगराउन र अध्यादेशमा भएको विभेदकारी व्यवस्था सच्याउन दबाब दिएका हुन्। त्यसैको विरोधमा देशभरका स्थानीय तहको कार्यालयको काम यही बीचमा धेरै पटक अस्तव्यस्त भएको छ अनि सिंहदरबारभित्रै मन्त्रीलाई कर्मचारीले घेरेका छन्। स्थानीय तहका कर्मचारीले पनि अध्यादेश संशोधन गरी आफूहरूलाई निजामती कर्मचारी सरह सेवा सुविधाको व्यवस्था गर्न दबाब दिएका हुन्। अहिले जारी भएको अध्यादेश मार्फत सरकारले यसअघि केन्द्रीय लोकसेवा मार्फत छानिएका कर्मचारीलाई खटन पटन गर्ने भएकाले स्थानीय तहमा खटिने तथा अहिले काम गरिराखेका सबै कर्मचारी सबैभन्दा बढी विभेदको शिकार हुने अवस्था छ, उनीहरूको दावी छ। त्यसैले पनि स्थानीय तह कर्मचारी सङ्घ, स्थानीय तह कर्मचारी युनियन नेपाल लगायतका सङ्घ सङ्गठनले कर्मचारी समायोजन अध्यादेश विभेदकारी रहेको भन्दै त्यो सच्याउनका लागि दबाब दिएका हुन्।
कर्मचारी कसले राख्यो? निजामती कर्मचारीबाट, निजामतीबाट जानुभएको आदरणीय प्रमुख एवं प्रशासकीय अधिकृतले नियुक्ति दिनुभएको छ र उहाँले दिएको नियुक्ति आज उहाँले नै कटौती गर्दै हुनुहुन्छ। त्यसमा हाम्रो आन्दोलन हो। स्थानीय तहमा कार्यरत अस्थायी र करारका कर्मचारीहरूलाई एकचोटि अवसर प्रदान गरेर उहाँहरूलाई स्थायी गरिनुपर्छ। सामाजिक परिचालक बहिनीहरूले हामीसँग सँगै बसेर उहाँहरूले स्थानीय तहमा लामो समयदेखि काम गरिरहनु भएको छ। उहाँहरूलाई पनि अनायासमा अहिले रुँदै घर पठाउन पाइँदैन। यो सरकारले नालायकी काम हो। यो नालायकी कामको विरुद्धमा हामीले आन्दोलनको बिगुल फुकेका छौँ।
सरकारको हरेक कामलाई सहयोग गर्नु कर्मचारीको मुख्य कर्तव्य हो, तर तिनै कर्मचारीले यो बीचमा सरकारको मुख्य प्रशासनिक संरचनाभित्रै हुल हुज्जत गरेर आन्दोलनको धम्की दिए। नागरिकबाट उठाएको करको पैसा तलबका रूपमा वितरण गर्ने सरकार कर्मचारीका अगाडि मूक दर्शक बन्यो। अरू त अरू शान्ति सुरक्षामा खटिनुपर्ने जिम्मेवार गृह मन्त्रालयका कर्मचारीसम्म सिंहदरबारमा आन्दोलन गर्न पुगे। निजामती कर्मचारीको एक समूहले कर्मचारी समायोजन अध्यादेशप्रति असहमति जनाउँदै यही बीचमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय घेर्यो। उनीहरूले कर्मचारी समायोजन अध्यादेशले आफूहरूलाई चरम विभेद गरेको उल्लेख गर्दै तत्काल सच्याउन माग गर्दै 6 बुँदे ज्ञापन पत्र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा दर्ता पनि गरे।
सङ्घ प्रदेश र स्थानीय तहको घोषणा हुनुभन्दा पहिला पनि हामीले यस विषयमा अब मुलुक सङ्घीयतामा रूपान्तरण हुँदैछ, जाँदैछ, त्यस कारण स्थानीयको स्पष्ट धारणा आउनुपर्छ भनिरहँदाखेरि हामीले सुरुदेखि नै यिनै कुराहरू राख्दै आएका छौँ। तर समायोजन गर्यो, समायोजन कसमा गर्यो भने हुनुपर्ने स्थानीय तहमा कार्यरत कर्मचारी समेतको अन्य कर्मचारीको बिचको समानान्तर समायोजन र।
प्रधानमन्त्रीलाई बुझाइएको ज्ञापन पत्रमा निजामती कर्मचारी समायोजन शैक्षिक बनाइनुपर्ने मुख्य माग सहितका बुँदा राखिएको छ। ज्ञापन पत्रमा समायोजनमा जान नचाहने कर्मचारीलाई पुल दरबन्दी कायम गर्न माग गरिएको छ। त्यसैगरी प्रदेश र स्थानीय तहमा समायोजन भएका कर्मचारी सङ्घमा निश्चित मापदण्डका आधारमा सरुवा वा बढुवा हुन पाउनु पर्ने व्यवस्था गर्न पनि उनीहरूले सरकारको ध्यानाकर्षण गराएका छन्।
नेपालको संविधानको धारा 18(1) मा भएको नागरिक कानुनको दृष्टिमा समान हुनेछन् र कसैलाई पनि राज्यको समान संरक्षणबाट वञ्चित गरिने छैन भन्ने मौलिक हकको विपरीत रहेको अवस्था छ।
कर्मचारी समायोजन अध्यादेशमा समायोजन गरिएको स्थानमा नजाने कर्मचारीमाथि कारबाही हुने व्यवस्था छ, जसलाई कर्मचारीले विभेदकारी र पूर्वाग्रही व्यवस्था भनेका छन्। स्थानीय तहमा कार्यरत कर्मचारीको सङ्गठनले भने साबिकको स्थानीय निकायमा कार्यरत श्रेणीविहीन कर्मचारीको तह सेवा र सुविधा तत्काल वृद्धि गर्न दबाब दिइराखेको छ, जसबाट प्रदेश तथा स्थानीय सरकारको कामहरू यो बीचमा अस्तव्यस्त बनेको छ। यही बीचमा कर्मचारीहरू खटिएको ठाउँमा नगएकै कारण प्रदेश सरकारले काम गर्न नसकेको गुनासो धेरै पटक धेरै प्रदेशबाट सार्वजनिक भएका छन्। गुनासोकै बीचमा खटिएका धेरै कर्मचारी स्थानीय तहमा अझै पुगेको अवस्था छैन। अहिले फेरि समायोजनको मापदण्ड, प्रक्रिया र शैक्षिक अवकाश लिन पाउने व्यवस्था लगायतका सुविधा तोक्दा पनि राज्यबाट सबैभन्दा बढी सेवा र सुविधा पाउने कर्मचारीले सिंहदरबारलाई नै असहयोग गर्दै चुनौती तेर्स्याएका छन्। मुलुकको निजामती प्रशासनलाई नजिकबाट बुझेकाहरूको तर्क छ, यो राजनीतिक नेतृत्वको संरक्षणमा कर्मचारी वर्गमा हुर्किएको अराजकता र अनुशासनहीनताको परिणाम हो। यो प्रवृत्ति तत्काल तोड्न सकिएन भने सरकार कर्मचारी तन्त्रको बन्धक बन्नेछ। राज्य र शासन प्रणाली असफल बन्न सक्छ। यो अवस्थामा सरकारले कर्मचारीमा अनुशासन कायम राख्ने दृढता देखाउन सक्नुपर्छ।
सरकारले ल्याएको कर्मचारी समायोजन अध्यादेश विरुद्ध निजामती सेवामा आबद्ध कर्मचारीले चरणबद्ध आन्दोलन गरिरहेका छन्। नियमित कामकाज ठप्प पारेर सरकारलाई धम्की दिइरहेका स्थानीय तहका कर्मचारीले कर्मचारी समायोजन अध्यादेश तत्काल नसच्याए अनिश्चितकालीन हडताल गर्ने चेतावनी समेत सार्वजनिक गरेका छन्। यही चेतावनी लगत्तै देशभरका स्थानीय तहको कार्यालयको कामकाज यो बीचमा अस्तव्यस्त बनेको छ। निजामती सेवा अन्तर्गत विभिन्न मन्त्रालय मातहतका कर्मचारीको अतिरिक्त स्थानीय तहमा कार्यरत कर्मचारीले अध्यादेशमा भएको विभेदकारी व्यवस्था सच्याउन दबाब दिइरहेको बेला सङ्घीय संसदमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसदहरूले समेत यो विषय उठाएका छन्। सिंहदरबार छाडेर बाहिर सेवा गर्न जानै नचाहने मानसिकतामा हुर्केका कर्मचारीका निम्ति त झनै अध्यादेश आन्दोलन गर्ने गजबको बहाना बनेको छ, जसले सिंहदरबारभित्रै मन्त्रीलाई घेरेका छन् र अध्यादेश संशोधन गरी आफू अनुकूलको व्यवस्था राख्न दबाब दिइरहेका छन्। यसले समग्र राज्यको सेवा प्रवाहमा कस्तो समस्या पारेको छ त? थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आज हामी सरकारले जारी गरेको निजामती कर्मचारी समायोजन अध्यादेश र त्यस विरुद्ध सङ्गठित सङ्घर्षमा रहेका कर्मचारीहरूको असन्तुष्टिको प्रसङ्ग जोडिरहेका छौँ, जसको प्रत्यक्ष असर स्थानीय तहसम्म पुगेको छ र कर्मचारीको खटनपटन तथा व्यवस्थापन अरू अस्तव्यस्त बन्ने देखिएको छ। उसै त कर्मचारी र कानुन अभावमा अस्तव्यस्त स्थानीय तहमा अहिले उपलब्ध सीमित कर्मचारीले समेत आन्दोलन थालेपछि सेवा प्रवाह गर्नै नसक्ने अवस्था सिर्जना भइरहेको छ। तर पनि नागरिकबाट उठाएको करको पैसा तलबका रूपमा बुझिरहेका कर्मचारीले नै सेवाग्राहीलाई समस्यामा पारेपछि नागरिकको आक्रोश बढिरहेको छ। दैलो दैलोमा सिंहदरबार भन्दै आएको सरकार नै कर्मचारीका अघिल्तिर मूक दर्शक बनेको छ। कर्मचारीले भने यो बीचमा अध्यादेशप्रति असहमति जनाउँदै केहीले मन्त्रालयमा धरना दिएका छन् त केहीले 6 बुँदे ज्ञापन पत्र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बुझाएका छन्, जसप्रति नेपाली काङ्ग्रेससहित सरकार बाहिर रहेका दलहरूको ऐक्यबद्धता देखिएको छ।
सरकार I am the state भनेको जस्तो गरिकन सरकारले सबै कुरा मनमानी ढङ्गले गर्न पाउँदैन। कानुनद्वारा सृजित व्यक्तिको अधिकारमा आघात पुग्ने गरी मनोमानी र स्वेच्छाचारी ढङ्गले सरकारले काम गर्न पाउँदैन भनेर संविधान ऐन नियम कानुनको व्यवस्था गरिएको। निजामती सेवा 2059 को दफा 58 अनुसार कुनै पनि निजामती कर्मचारीहरूको सेवा शर्तमा कुनै प्रकारको प्रतिकूल असर पर्ने भएमा लिखित रूपमा उसको मन्जुरी लिनुपर्छ। अहिले गर्न खोजिएको सेवा शर्त बदल्ने कुरा हो। त्यसैले यो स्वेच्छाचारी छ, यो विभेदकारी छ, किनकि समान सेवा समान शर्त भएको ठाउँमा कोही श्रेणीगत, कोही तहगत, कोही तलै मात्र गएर बस्नुपर्ने, कोही माथि नै मात्र बस्नुपर्ने। संसद सेवाका कर्मचारीहरूको सन्दर्भमा पनि विभेद गरिएको छ। त्यसो सम्माननीय सभामुख महोदय, यहाँ प्रश्न कर्मचारीको हुँदै होइन, यहाँ चिन्ता पनि केही सङ्ख्या केही हजारको सङ्ख्यामा रहनुभएको कर्मचारीको होइन। कर्मचारी केवल माध्यम मात्र हो, जसलाई हामीले थिलथिलो बनाएका छौँ, जसलाई हामीले अत्यन्त कम प्रभावकारी बनाएका छौँ। तर आज हाम्रो चासो, हाम्रो चिन्ता भनेको यो कर्मचारीको समायोजन गरेर पछि हामीले प्राप्त गर्न खोजेको उद्देश्यमाथि नै कुठाराघात भयो भनेर हो। सर्भिस डेलिभरी हो सबैभन्दा तल स्थानीय सरकारले गर्नुपर्ने, प्रदेशको सरकारले काम गर्न नसकेको अवस्थामा छ। यस्तो बेलामा सरकारले ल्याएको अध्यादेशको व्यवस्थाले अहिले भइरहेको अवस्था भन्दा पनि यसलाई अस्तव्यस्त बनाउँछ। यो सङ्घीयताको मर्म प्रतिकूल पनि छ। स्थानीय सरकारको सेवा दिने क्षमता प्रभावित हुन्छ, प्रदेश सरकारको क्षमता प्रभावित हुन्छ, प्रभावित हुने जनता हो। त्यो सम्माननीय सभामुख महोदय, कुनै बेलामा मान्य मन्त्रीजीले कर्मचारीहरूलाई थाङ्ने भनेको म सम्झन्छु। यी थाङ्नेहरू नै हुन्, यी कारिन्दाहरू हुन्, मैले पठाएर नजाने भन्ने ढङ्गबाट सोच्नु भएको हो भने यो मान्य सरकारका निम्ति पनि हामी सबैका निम्ति यो प्रत्युत्पादक हुन्छ। त्यसैले म विनम्रतापूर्वक आग्रह गर्छु, 2074 ऐन छ, यसलाई लागू गरौँ। अहिलेको लागि यो अध्यादेशलाई फिर्ता लिएर जाउँ। एउटा सिक्वेन्स छ, सङ्घीय निजामती सेवा ऐन लिएर आउँ, प्रदेशको लिएर आउँ, स्थानीय लिएर आउँ, रातारात काम गरौँ। मैले अस्ति पनि आग्रह गरेको छु, रातारात काम गरौँ, लोकसेवा आयोगको ऐन लिएर आउँ। यसले डिफाइन गर्छ हामीले बनाउन खोजेको सङ्घीय निजामती सेवा कस्तो हो भनेर। त्यसका आधारमा समायोजन गर्ने आनन्दका तरिकाहरू छन्। बडो हामी बसेर छलफल गरेर सबैको चित्त बुझ्ने गरिकन त्यो ठाउँमा जान सक्ने हाम्रो अवस्था छ। हामीले कर्मचारीहरूको क्षमताका बारेमा, आचरणका बारेमा प्रश्न उठाएका छौँ, जुन जायज छ। कर्मचारीहरूको यो निजामती सेवामा आउने कर्मचारी भनेको यो सेवा नै विशिष्ट प्रकृतिको छ। एकातिर सत्ता र शक्तिको नजिक रहेर काम गर्नै पर्छ, त्यो सरकारसँग सत्ता पनि त्यो शक्ति पनि रहन्छ, काम गर्नै पर्छ। तर सँगसँगै कुनै पूर्वाग्रहबाट पद्धति मिच्ने काममा सरकार उद्धत होला भनेर कतिपय ठाउँमा रोक्नु पनि पर्दछ। यस्तो विशिष्ट क्षमता भएको यो खालको सेवामा कस्तो खालको मानिसहरू लिएर आउने? हामी सिङ्गापुरको जस्तो गर्ने हो कि जहाँ सबैभन्दा उत्कृष्ट विद्यार्थीहरूलाई कक्षा 3बाट सरकारी सेवाका लागि भनेर छुट्याइन्छ? हामीले डेनमार्कको जस्तो व्यवस्था गर्ने हो कि जहाँ न्यूनतम सेवा सुविधा दिइसकेपछि बाँकी सबै कुरा एउटा निजामती सेवामा भएको व्यक्तिको क्षमतामा भर पर्छ। हामी भ्रष्टाचार शून्य सहनशीलताको ठाउँमा हाम्रो कर्मचारी तन्त्रलाई कसरी पुर्याउने? हामी थोरै कर्मचारीबाट धेरै प्रतिफल कसरी लिने? हामी राजनीतिक दलको झन्डा बोक्ने कर्मचारीलाई निरुत्साहित बनाउने व्यवस्था कसरी कायम गर्ने? यी सबै कुराका निम्ति छलफल गर्ने आधार छ। त्यसैले सम्मानित सभामुख महोदय, यही रोस्टरमा उभिएर म भनेको सम्झन्छु, बलियो राजनेता नभएर देश नबनेको भन्ने ठान्नु भएको छ भने सम्माननीय प्रधानमन्त्रीज्यू, यो धारणा बदल्नुहोस्। यहाँ समस्या व्यक्तिको होइन, समस्या इन्स्टिट्युसन्सको हो। हाम्रा इन्स्टिट्युसन्सहरूलाई बलियो र प्रभावकारी बनाऊ भनेर आग्रह गरेको सम्झन्छु। सम्माननीय प्रधानमन्त्रीको यसमा रुचि देखिएन जस्तो लाग्थ्यो मलाई, जुन निजामती सेवाको अध्यादेशमा देखिएको छ। तर रुचि मात्र होइन, यहाँ प्रश्न नियतमाथि पनि आयो। केही समय पछाडि यही संसदमा लोकसेवा आयोगको ऐन आउँदैछ। लोकसेवा आयोग ऐनको बारेमा जे कुराहरू बाहिर आएको छ, यसले प्रश्न छ, सरकार लोकसेवा आयोगलाई अब सरकारको एउटा विभाग बनाउन खोज्दैछ। यसरी भएका सबै इन्स्टिट्युसन्सहरूलाई मारेर शान्ति समृद्धि ल्याउँछु भन्ने सरकारले सोचेको हो भने केवल एउटै कुरा भन्न सकिन्छ, राम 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 राम। धन्यवाद।
कर्मचारीले खटाएको ठाउँमा जान अटेर गरेका कारण प्रदेश सरकारले काम थाल्नै नसकेको गुनासो सार्वजनिक भइरहेका बेला कर्मचारीहरू उल्टै घोषित आन्दोलनमा उत्रिएका छन्। कर्मचारीहरू खटिएको ठाउँमा नगएकै कारण प्रदेश मुख्यमन्त्रीहरूले काम गर्न नसकेको गुनासो धेरै पटक सिंहदरबारलाई सुनाएका छन्। स्थानीय तहको अवस्था पनि उस्तै छ। अध्यादेश जारी हुनु अघि नै खटाइएका धेरै कर्मचारी महिनौसम्म खटाएको ठाउँमा नगएको अवस्थामा अध्यादेशले अर्को प्रशासनिक अराजकता सिर्जना गरेको छ। अहिले समायोजनको मापदण्ड, प्रक्रिया र स्वैच्छिक अवकाश लिन पाउने व्यवस्था जस्ता सुविधा तोक्दा पनि राज्यबाट सबैभन्दा बढी सेवा र सुविधा पाउने कर्मचारीले नै सिंहदरबारलाई असहयोग गर्ने चुनौती दिएका छन्। यो राजनीतिक नेतृत्वको संरक्षणमा कर्मचारी वर्गमा हुर्केको अराजकता र अनुशासनहीनताको परिणाम हो। यो प्रवृत्ति तत्काल तोड्न सकिएन भने सरकार कर्मचारी तन्त्रको बन्धक बन्नेछ। कर्मचारीकै कारण राज्य र शासन प्रणाली असफल बन्न सक्छ। हवस् त करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।